नेपालमा अर्कै खुसियाली अनि यता हाम्रो टुरतिर अर्कै खुसियाली भइरहेछ है। यहाँ जापानको एकदमै फेमस ठाउँ युनिभर्सल स्टुडियोमा चाहिँ हामी एकदमै रमाइलो गर्न आएका छौँ र यहाँ चाहिँ विभिन्न थरीका अनि चाहिँ हेरी पोटर भयो, जुरासिक पार्कहरू भयो लगायतका विभिन्न फेमस मुभीहरूको चाहिँ सिनहरू अनि त्यो अनुसारको थेम्सहरू, थ्रेड्सहरू सबै हेर्नको लागि हामी चाहिँ यहाँ आएका छौँ कि एकदम रमाइलो छ है। यहाँ लाखौँको सङ्ख्यामा यहाँ मान्छेहरू चाहिँ आवत जावत गरिरहेका छन् कि है। यो चाहिँ विश्वमै चाहिँ एकदमै सबभन्दा भिजिट भएको चाहिँ क्षेत्र मध्येको एउटा यो क्षेत्र हो कि है, ओसाकाको युनिभर्सल स्टुडियो। यसभित्र आउनका लागि तपाईँले यो अनुसार यो चाहिँ 10,600को टिकट, 900को टिकट चाहिँ काटेर आउनुपर्ने हुन्छ है। एकदम महँगो छ है टिकट। अनि भित्र आएपछि जहाँ पनि जान पाउनुभयो है, यो एरियाभित्र जहाँ पनि तपाईँले जान सक्नुभयो, घुम्न सक्नुभयो, रमाइलो गर्न सक्नुभयो है। यो हेर्नु त, ओहो नि खत्रै मान्छेहरू छन् कि ए। ओहो ल हलिउड ड्रिम। अब यसभित्र पनि जान पाइयो, यही टिकटले सब ठाउँमा जान पाइन्छ है। यसो अहिले हामी चाहिँ सलक्कै घुम्ने मात्र कार्यक्रम गरिरहेका छौँ। अनि एकछिनपछि हामी चाहिँ यो पिङ खेल्नेछौँ अनि त्यसपछि भित्र पनि हामी जानेछौँ है। अब यो चाहिँ हेर्नु त एउटा विश्वकै मान्छेहरू चाहिँ यहाँ चाहिँ भिजिट गर्न आइरहेका हुन्छन्। अब नेपालमा पनि बालेन दाई र उहाँको को टिमले यसरी ओ हो नि अब यो अनुसारको एउटा विश्वलाई आकर्षक गराउने खालको चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ यसरी यही नभए पनि यस्तै किसिमका अब पर्यटकीय स्थलहरूको निर्माण गर्न एकदमै आवश्यक छ है। ल है बालेन दाई, ओहो खत्रै छ है, खत्रै। ल है, ओहो, अनि सबै कुराहरू यहाँ पाउन सक्नुहुन्छ तपाईँले। दामी है भाइ, दामी है। ल हाम्रा साथीहरू है, होइन यहाँ थरी थरीका मान्छेहरू पनि हेर्न सक्नुहुन्छ है। थरी थरीका मान्छेहरू, थरी थरीको वेशभूषा, पहिरन, संस्कृति सबै हेर्न सक्नुहुन्छ है यहाँ। ल अब यता जाने उता जाने जता गयो नि भयो। पहिला हामी यता जाँदैछौँ है साथीहरू, हेर्नु होला मस्त रमाइलो छ है। ओहो ल अझै म तपाईँलाई चाहिँ नदी छेउतिरको सिन देखाउँछु है तपाईँले मैले। ओहो नि ल यो एरिया हेर्नु त गजब छ नि है, गजबको छ कि सब कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। ओहो नि साँच्चै यो ठाउँ भनेको एउटा ड्रिम हो कि, यो ठाउँमा आउनु भनेको एउटा ड्रिम पनि थियो, आइयो पनि। अब भित्र भित्र अझै जान बाँकी नै छ। यो डुल्नु भनेको एउटा सहर नै रहेछ कि, यो एउटा सिटी, युनिभर्सल सिटी हो। युनिभर्सल सिटीभित्र बनाइएको युनिभर्सल वर्ल्ड हो यो। अनि स्टुडियो